तैँले यो भनेको मान्छ कि मान्दैनस् त हटा, अरू सबैलाई एक ठाउँमा ल्याउन हामी सहयोग गराउँछौँ भनेर चाहिँ दबाबको कारणले, दबाब दिएको कारण चुनावी सरकार जुन नेपालमा बनाएको छ त्यो अमेरिकालाई छानेका मान्छेहरूबाटै चुनावी सरकार बनाएको छ।
अमेरिकनहरूले दबाब दियो।
त्यसको विरुद्धमा सिआइए नेपालमा राजा पनि नहोस्, हिन्दू राष्ट्र पनि नहोस् भन्ने, किनभने धेरै मिहिनेत गरेर धेरै लगानी गरेर चाहिँ बनाएको हो, गलत थियो भन्ने कुरा इन्डियाले महसुस गरिसकेका छ। नेपाली काङ्ग्रेसले फुटाएर दुईटा पार्टी बनाएको त अमेरिकाले हो नि, प्रयोग गर्ने नि फाल्ने।
इन्डिया र अमेरिका अथवा र र सिआइए बीच नेपालको सन्दर्भलाई लिएर टकराव आउनुको कारण के हो? नेपाली कङ्ग्रेस संस्थापन पक्षलाई आउट गरेर गगन थापालाई जिम्मा लगाउनु र बालेन शाह, रवि लामिछाने, जगदीश खरेल, महावीर पुन लगायतलाई अगाडि सार्नुको भित्री उद्देश्य के हो? अब मुलुक कुन बाटोमा जाँदैछ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु लेखक, इतिहासविद, पूर्व प्रशासक डाक्टर शास्त्रदत्त पन्तसँग। डाक्टर साहब, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
भदौ 23 र 24 को घटनापछि अहिले जुन खालको परिस्थिति देखिएको छ नि, खास गरी भदौ 23 र 24 को त्यो विद्रोह बाह्य शक्तिले नै गरायो, अमेरिकनले नै गरायो कि रिपोर्ट पनि सार्वजनिक भइसकेको छ। त्यो घटना र त्यो घटनापछिका परिदृश्यहरू जे अहिले देखिएको छ, ती बाह्य शक्तिले चाहिँ नेपाललाई कुन बाटोमा लान खोजिरहेको छ?
बाह्य शक्तिको कुरा गरेर तपाईँले क्लियरै भन्नुभयो, एकातिर अमेरिकाको चाल छ, अर्कातिर रको चाल छ। र र अमेरिकाको इन्ट्रेस्ट फरक फरक छ, तर रको चलखेल 46 सालको देखि 63 सालसम्म रको चलखेल जति उत्कृष्ट अवस्थामा थियो त्यो र हाबी थियो।
र हाबी थियो त्यति बेला।
अहिले र माइनस भएछ, रको ठाउँमा चाहिँ सिआइए अथवा अमेरिका हाबी छ, अथवा यसलाई नाउँ दिनलाई चाहिँ सिआइए भने पनि हुन्छ, अमेरिका भने पनि हुन्छ, पुँजीपति मुलुक भन्दा पनि हुन्छ, क्रिस्चियन मुलुक, इसाई मुलुकको सङ्गठन भन्दा पनि हुन्छ। तिनीहरू एकै ठाउँमा छन्। तिनीहरूले चाहिँ नेपालमा अहिले खेल्न लागेको भूमिकाको दुईटा स्वार्थ छ। रको स्वार्थ फरक भए जस्तै यिनीहरूका पनि दुईटा स्वार्थ छन्। एउटा स्वार्थ चाहिँ पश्चिमा मुलुकको नेपाललाई चाहिँ लन्चिङ प्याड बनाएर चीन र रुसको विरुद्ध नजिकैबाट रणस्थल एउटा ल्यान्डिङ प्लेस बनाउने, लन्चिङ प्याड एउटा बनाउन खोजिरहेछन्। एउटा स्वार्थ त्यो छ भने अर्को स्वार्थ मिसनरिजहरू त्यसमा संलग्न भएर आइसकेपछि अर्को स्वार्थ पृथ्वीभरिमा वैदिक संस्कारको सभ्यताको रुट आउट गर्नै नसकेको थलो नेपाल मात्रै हो। त्यसलाई नेपाली सभ्यतालाई, संस्कारलाई मासेर इसाई मुलुकमा कन्भर्सन गराउने, फिलिपिन्समा बनाए जस्तो रूपमा चाहिँ गर्ने वातावरण उनीहरूको इन्ट्रेस्ट त्यसमा छ। ती दुवैसँग असङ्ख्य धन छ। त्यो धनको दुरुपयोग गरेर यो काम गर्नलाई नेपालमा चाहिँ हात हाल्नै पर्ने दुईटा मुख्य कारण पश्चिमाको छन्। त्यो पश्चिमाको कारण पनि इसाईको कुरा गर्नुहुन्छ भने पृथ्वीनारायण शाहले नेपाललाई बलियो र एउटा दृढ राष्ट्र बनाएपछि त्यसको विरोधमा त्यस बेलादेखि 300 वर्षदेखि लागेको इसाई संस्कारको नेपाल विरुद्ध लागेको संस्कार आजसम्म पनि त्यसको उत्तराधिकारीले निरन्तर त्यो काम गरिरहेछन्। त्यसो हुनाले चलखेलमा पनि दुईटा निहित स्वार्थ छन्।
अलिकति यहाँ प्रश्न, जस्तै 63सम्म चाहिँ र र सिआइएले संयुक्त रूपमा खेलिराखेको थियो, 63 पछि यो र र सिआइए दुईटा शक्ति दुई धारतिर गए। त्यसपछि चाहिँ
हो, दुईटा धारतिर गए त नभनौँ, र भन्दा सिआइए बलियो भयो, त्यति मात्रै हो।
हजुर
धार
बलियो भएको कि मुद्दाको हिसाबले उनीहरू चाहिँ किताकाट भयो त्यहाँनिर?
होइन, त्यसमा चाहिँ पछाडि धर्मको पक्ष बलियो र लिएर जाँदाखेरि चाहिँ त्यस बेलाको इसाई भन्नुहुन्छ भने इन्डियाको त्यस बेलामा चाहिँ इसाई संस्कार रमा बढ्ता बलियो थियो, रमा इसाई संस्कार बलियो थियो, बेलायती शासन पद्धतिको संस्कार बलियो थियो, क्रिस्चियन संस्कार बलियो थियो।
त्यो बलियो भएको कारणले उनीहरूले नेपाललाई धर्मनिरपेक्ष गणतन्त्र बनाउनलाई ठुलो बल उनीहरूले दिएर गए इन्डियाले नै। अब इन्डियाको धर्मको वातावरणमा अलिकति बढ्ता प्रभाव के परेको छ भने 83-84 लाख हिन्दू भएको हुनाले हिन्दूलाई मुसलमानले नामे निमिटान्न पार्न खोजेको हुनाले त्यो निमिटान्नबाट बाँच्नलाई नेपालमाथि हामीले गल्ती गऱ्यौँ भन्ने कुरा इन्डियाको महसुस भएको छ। त्यसकारण त्यो महसुसको कारण अहिले इन्डियाको नेपालप्रतिको जुन धारणा, त्यस बेलाको धारणा र अहिलेको धारणामा फरक छ। अब इन्डियाले महसुस गरेको छ वैदिक संस्कार जोगाउनलाई इन्डियाले भरमग्दुर कोसिस गर्नुपर्छ भन्ने कुरा इन्डिया अब लागेको छ। तर इन्डियामा अहिले पनि के कुरा छैन भने इन्डियाले 1318 वर्षसम्म मुसलमान र इसाईको शासनमा बसेर वैदिक संस्कार भत्काएको सभ्यतामा हुर्केका हुनाले त्यो जम्मै 60 पुस्ता जति इन्डियामा वैदिक सभ्यता संस्कार भत्किएका हिन्दूहरू, जसले हिन्दुत्व, हिन्दू भनेर मैले यहाँ भने मैले धर्म भन्छु त्यसलाई, त्यो वैदिक सनातन धर्म जुन हो त्यो धर्मको आधारशिला नै बिग्रिएको आधारशिला अथवा बिग्रेको हिन्दूहरू छन् इन्डियामा। त्यो बिग्रेका छौँ, हामीले गलत बाटोमा हिँडेका छौँ भन्ने केही इन्डियाका हिन्दूहरू छन् जुन मिडियाबाट आजकल टिभीमा चाहिँ प्रशस्त मात्रामा चाहिँ आउन थालेका छन्। नेपाल ठिक छ, इन्डिया बेठिक छ, नेपालले लिएको बाटो सही छ, इन्डियाले लिएको बाटो गलत छ। भाषा, संस्कार, संस्कृति, रहनसहन, पूजाआजा हरेक किसिममा चाहिँ इन्डियाले चाहिँ आफ्नो खास वैदिक संस्कारमा भएको कुराको ट्र्याकआउट भएर काम गरिरहेछ, बाटो बिराएर गलत बाटोबाट हिँडिरहेछ भन्ने कुराको महसुस पनि इन्डियाका पठित सनातनीहरूमा चाहिँ त्यो संस्कार बढेको आएको छ।
ए, अहिले इन्डिया र अमेरिकाको अथवा र सिआइए बीच एक खालको टकराव आयो यहाँनिर।
यही कारण इन्डिया स्ल्याक मात्रै भयो। इन्डियाले पुरै नीति बदलेर हामी यस्ता भयौँ भनेर भनेको छैन, तर गतिविधिमा चाहिँ त्यसमा इन्डियाले गतिविधि चाहिँ स्ल्याक हानेको भने इन्डियाले अलिकति छोड्नु, अलिक कमजोर हुनु, अलि त्यसमा चाहिँ लिनु, हामीले गल्ती गरेका छौँ भनेर गल्ती महसुस गर्नु, हिन्दू सभ्यतालाई जोगाउनलाई हामीले चाहिँ बाधक बनाएर रहेछौँ भन्ने कुरा चाहिँ उनीहरूले चाहिँ महसुस गर्नु। जति प्रतिशत उनीहरूको महसुस बढ्दै गयो त्यति प्रतिशत अमेरिका र इसाईहरूको नेपालप्रतिको राजनीतिमा हस्तक्षेप, सामाजिक संस्कार संस्कृतिमा हस्तक्षेपको वातावरण र चर्को रूपमा बढ्दै गयो।
नेपालभित्र अहिले जुन खालको घटनाक्रमहरू देखिएको छ, तपाईँले पनि भन्नुभयो अहिले यति बेला र सिआइए बीच एक खालको टकराव आएको छ, त्यो मुद्दाको हिसाबले पनि एउटा प्रसङ्ग भयो। इन्डियनहरू चाहिँ अब धर्म संस्कृति चाहिन्छ भन्ने एउटा लाइनतर्फ उभिए, तर अमेरिकनहरू, पश्चिमाहरू यी सबै सभ्यता, संस्कृति, धर्म सबैलाई नष्ट गर्नुपर्छ भन्ने बाटोमा गए भनेर तपाईँले भन्नुभयो नि। नेपालभित्र अहिले त्यसैको प्रभाव हो भनेर भनिन्छ यो जो घटनाक्रमहरू देखिएको छ। इन्डियाले चाहिँ जो नेपालको दक्षिण एसियाको अहिलेको परिस्थिति, अमेरिकनहरू एमसिसी लगायतका विभिन्न आइएनजिओ एनजिओ एजेन्डा लिएर आएर जे यहाँ चाहिने धर्म संस्कृति सभ्यता समाप्त गर्न खोजे त्यसलाई रोक्नको निमित्त इन्डियाले एक खालको प्रयास गरिरहेको थियो। नेपालमा एउटा वैदिक सनातन र राज संस्था चाहिन्छ भन्ने पछिल्लो समय इन्डिया पनि एउटा चाहिने निष्कर्षमा पुगेको थियो। त्यसैलाई मध्यनजर गरेर अमेरिकनहरूले नेपालभित्र उथलपुथल गराए, अमेरिकनहरू त्यो पक्षमा छैनन् भन्छन् नि, त्यही हो कुरो।
हो। तपाईँ यसमा अर्को कुरा पनि एउटा म जोड्न के चाहन्छु भने त्यस बेलामा 46-63 सम्मको बिचको अवधिमा चाहिँ अमेरिका र इन्डियाको सम्बन्धको कुरा, अमेरिकाको साउथ एसियामा भएको गतिविधिको कुरामा पनि अहिले कायापलट भएछ। एउटा कायापलट भने त्यसबेला चाहिँ अमेरिका पाकिस्तानलाई बेस बनाएर एसियामा उसले चाहेका जे गतिविधि गर्न खोजेको त्यो गराउन खोजेको थियो। तर पाकिस्तानबाट अनेक कारणवश पाकिस्तानमा त्यो बेस बनाइसकेको बेसबाट पनि अमेरिका उछिट्नुपर्ने वातावरण बन्यो। पाकिस्तान छोडेपछि चाहिँ कहाँ मराउने भन्ने कुरामा चाहिँ नजिकियो इन्डियासँग।
इन्डियासँगको सम्बन्ध सुधार्यो, धेरै राम्रो तरिकाले भएछ। अमेरिका र इन्डियामा चाहिँ एउटा मोदीकै पालामा, अघिल्लो पटकको मोदीकै पालामा असाध्यै राम्रो सम्बन्ध सुधार गरेर लिएर आयो। तर अमेरिका चाहिँ इसाई मुलुक भएको हुनाले इसाई संस्कारले चाहिँ सधैँ एउटै कुरा एउटै कुरामा एउटा सिद्धान्तमा निहित भएर सिद्धान्त धर्म संस्कार संस्कृतिको सिद्धान्तमा पनि आधार बनाउन सक्दैन। त्यो मुलुकमा, त्यो पश्चिमी मुलुकमा यो रोग छ। किनभने त्यो धर्मलाई उनीहरूकोले जुन धर्म भन्छन् त्यो धर्म नभएर राजनीतिको एउटा अंश हुन्छ पश्चिम मुलुकमा, चाहे युरोपको कुरा गर्नुहोस् चाहे अमेरिकाको कुरा गर्नुहोस्, त्यो धर्मलाई राजनीतिको एउटा पाटो बनाएर त्यो माध्यमबाट मान्छेलाई बिथोल्याउने, मान्छेको मन भेडाउने, बदल्ने किसिमको संस्कार उनीहरूको हुन्छ। धर्म हाम्रो जस्तो विशुद्ध धर्म, प्राकृतिक पञ्चतत्त्वको नियमले मानव मात्रको कल्याण गर्ने, प्राणी मात्रको कल्याण गर्ने, विश्व संसारमा शान्ति थापना गर्ने धर्मको त्यो दर्शन चाहिँ उनीहरूमा चाहिँ त्यो हुँदैन। त्यो राजनीतिक पार्टीको जसरी अहिले अन्तर्राष्ट्रिय जगतमा चाहिँ उनीहरूले आधिपत्य जमाउन खोजेका छन्, त्यो जमाउने बाटो मध्येको एउटा बाटो मान्छन् उनीहरूले, त्यो राजनीतिकै एउटा पाटो हुन्छ। अब त्यो पाटो इन्डियासँगको अहिले बिग्रेको छ। अब उल्टो किन बिग्रियो भने उसलाई इन्डियासँग नजिकिएर काम गर्दा गर्दै पनि इन्डियाको भूभाग समेत बङ्गलादेशमा राखेर बङ्गलादेशमा चाहिँ अमेरिकाको प्रभुत्व केन्द्र बनाउने एउटा चाहिँ षड्यन्त्र सिआइएले गर्यो। त्यो षड्यन्त्रसँग इन्डिया चाहिँ एउटा राष्ट्रियताको दृष्टिकोणले भूक्षेत्रको दिगोपनको संरक्षणको लागि पनि इन्डियाले रले नेपालमा चाहिँ नेपालको तराईमा जुन भूमिका खेलेको थियो इन्दिरा गान्धीदेखि मोदीसम्मको पालामा, मोदीको पहिलो सरकार आउने बेलासम्म त्यो त्यस्तै भूमिका चाहिँ अमेरिकाले इन्डियामा नै बङ्गलादेशसँग गाँसिएर अमेरिकाले इन्डियालाई नै प्रभाव पार्ने किसिमको भूमिका खेल्यो। त्यो राजनीतिक दृष्टिकोणले पनि साउथ एसियामा चाहिँ विश्वासिलो भूमिका अमेरिकाले खेल्न नसकेको कारणले उल्टो अमेरिका र इन्डियाको बिचमा तनावको कारण बन्न गयो। अब यो कारणले गर्दाखेरि नेपालमा चाहिँ अब उसले कहाँ ठाउँ पाउन खोज्यो भने नेपाललाई चाहिँ सानो देश छ, नेपालीको एउटा विश्वास के छ अझै पनि भने इन्डिया पस्यो भने देशको राष्ट्रिय अस्तित्व नै समाप्त हुन्छ, अमेरिका पस्यो भने अमेरिकाले यसलाई चाहिँ अमेरिकाको एउटा भूभाग एउटा प्रान्त त बनाउँदैन, अमेरिकाले चाहिँ त्यति टाढाबाट यहाँ प्रान्त त बनाउनु, उसले केही समय यहाँ राजनीति खेल मात्रै खेल्ने हो, खेल्ने एउटा लन्चिङ प्याड, एउटा खेल्ने मैदान मात्रै बनाउने हो, त्यसमा देशै कोल्याप्स त हुँदैन है भन्ने नेपाली जनता मानसमा एउटा चाहिँ मानसिकता त्यो छ। अब त्यो चाहिँ अवस्था, तर त्यससित दुर्गन्ध के छ भने यस्तो काम गरेर इराकमा पनि पसेको हो नि, यस्तै काम गरेर अफगानिस्तानमा पनि पसेको हो नि अमेरिका, अहिले यस्तै कैयौँ देशमा पसेको हो नि। तर त्यो देशको आर्थिक अवस्था, सांस्कृतिक अवस्था, भाषिक कुरा, धर्म संस्कारका कुरा सबै तहस नहस बनाएर मागी खाने देशमा परिणत गरेर चाहिँ लथालिङ्ग बनाइदियो नि। अफगानिस्तानलाई पनि इराकलाई पनि पहिले भएको भन्दा धेरै तल झारिदिइसक्यो नि। अथवा उसले हात हालेका सबै ठाउँमा यस्तै नकारात्मक काम मात्रै भएछ। उसले राम्रो काम गरेर आर्थिक उन्नति गरिदियो, सामाजिक उन्नति गरिदियो, शैक्षिक उन्नति गरिदियो, वातावरणीय उन्नति गरिदियो, त्यो कारण त्यो देश धनी भयो, पर्यटन विकास गराइदियो, शिक्षा स्वास्थ्यको विकास गराइदियो भन्ने अमेरिका पसेको विश्वभरिको कुनै मुलुकमा पनि उदाहरण देख्न पाइँदैन। त्यो अवस्था आयो भने नेपाल स्वतन्त्र सार्वभौम मुलुक रहे पनि अमेरिका पसेपछि अहिले अफगानिस्तानको अवस्था जे छ त्यो अवस्था आउन सक्छ। त्यसकारण अमेरिका पस्नु नेपालको निहित स्वार्थको लागि अथवा असंलग्न तटस्थ परराष्ट्र नीति दिगो रूपमा कायम गरेर शान्ति क्षेत्र जुन वीरेन्द्रले प्रस्ताव ल्याएका थिए त्यो शान्ति क्षेत्रमा प्रस्ताव ल्याएर विश्व शान्तिको केन्द्रबिन्दु बनाउने नेपाललाई भन्ने कुरामा अब त्यो कुरा त्यसबेला विश्वले महसुस गरेर यो हो भनेर महसुस गरेर युएनओ मार्फत त्यसलाई बनाउने बेलामा चाहिँ रुसलाई प्रयोग गरेर इन्डियाले जसरी चाहिँ संयुक्त राष्ट्र सङ्घको सदस्यता लिने बेलामा इन्डियाले गलत भूमिका खेलेको थियो, अहिले शान्ति क्षेत्र प्रस्तावमा पनि इन्डियाले गलत भूमिका खेलेको छ। आधाभन्दा बढी हिन्दू, इन्डियाका हिन्दूहरू त्यो पक्षमा इन्डियाले गल्ती गरेको हो, इन्डियाले गल्ती स्वीकार गर्नुपर्छ। शान्ति क्षेत्र नेपाल बनेर इन्डियालाई केही आपत छैन, शान्ति क्षेत्रको केन्द्र नेपाल बनेर इन्डिया पनि शान्ति क्षेत्र हुन्छ, अफगानिस्तानसम्म विश्वभरिलाई शान्ति क्षेत्र विस्तार गर्न सभाग पुग्छ। यो इन्डियाको गल्ती हो भन्ने प्राय कैयौँ विज्ञ, इन्डियाका विज्ञहरूले त्यो विचार अभिव्यक्त गरिसकेका छन्।
म यो अमेरिकाको पश्चिमाको अहिलेको भूमिका कस्तो छ त्यो सन्दर्भमा आइहाल्छु। तपाईँले इन्डियाको प्रसङ्ग उठान गर्नुभएको हुनाले इन्डियाको प्रसङ्ग टुङ्ग्याइहालौँ। नेपालभित्र र सिआइए इन्डो अमेरिकाले संयुक्त रूपमा यो जनयुद्ध ताकादेखि त्योभन्दा अगाडिदेखि जो खेल्दै आइरहेको थियो र अहिले इन्डिया र अमेरिकाको सम्बन्ध चाहिँ बिग्रिएको छ। अहिलेको परिस्थितिमा इन्डियाको भूमिका नेपालसँग चाहिँ कस्तो? नेपाल अब एउटा स्थायी स्थिरताको बाटोमा, शान्तिको बाटोमा जाओस्, त्यसको निमित्त यहाँ एउटा चाहिँ स्थायी संस्था खडा होस् भन्ने त्यो खालको निष्कर्षमा इन्डिया पुगेको छ कि ठ्याक्कै कस्तो छ त? यो चाहिँ नेपाली जनता जान्न चाहन्छन्। अहिले
इन्डियाले क्लियर कट रूपमा भन्ने कुरा भन्ने आँट गरेको छैन, तर व्यवहार, इन्डियाको व्यवहारलाई विश्लेषण गरेर हेर्दाखेरि चाहिँ इन्डियाले नेपालको राज संस्था फालेको र हिन्दू राष्ट्रलाई हटाएर गणतन्त्रात्मक सङ्घात्मक राज्य बनाउनलाई इन्डियाले खेलेको, रहले खेलेको, इन्डियाले सटेस्कले परराष्ट्र, त्यहाँको परराष्ट्र मामिलाका काम गर्ने मान्छेहरूले खेलेको भूमिका गलत थियो भन्ने कुरा यो वा त्यो प्रसङ्गले इन्डियाले महसुस गरिसकेका छ, गरेको छ।
इन्डियाले महसुस गर्यो, अब उसले महसुस त
अब त्यो महसुस गर्नेको प्रतिफल के हुन्छ भने म स्पष्ट पार्न चाहन्छु नेपालका जनतालाई। त्यो महसुस गरेको प्रतिफल के हो भने नेपालमा हिन्दू अधिराज्य कायम रहोस् अथवा राज संस्था पनि पुनर्स्थापित होस् र हिन्दू राष्ट्र पनि, सनातन वैदिक हिन्दू राष्ट्र पनि कायम होस् भन्ने चाहना भारतभित्र जति बढेको छ त्यसको विरुद्धमा सिआइए त्यसमा नेपालमा राजा पनि नहोस्, हिन्दू राष्ट्र पनि नहोस् भन्ने, किनभने धेरै मिहिनेत गरेर धेरै लगानी गरेर चाहिँ बनाएको हो र नेपालका धेरै लगानी कसलाई गर्यो भन्दाखेरि सबभन्दा धेरै माओवादीलाई गर्यो, जनयुद्ध गराएर नेपाल सत्तालाई नै दुःख दिने हिसाबले लगानी गरेको छ। एमालेलाई लगानी गरेर अहिले अमेरिका राष्ट्रपतिले चाहिँ निकालेका तथ्याङ्कहरू चाहिँ वेबसाइटमा राखेका तथ्याङ्कहरू एनालाइसिस गर्दा एमालेलाई प्रशस्त लगानी गरेको छ र नेपाली काङ्ग्रेसलाई प्रशस्त लगानी गरेको छ। लगानी गर्ने बेला आफू कति बलियो छु भनेर सिआइएले ट्रायल एन्ड राजनीतिमा हात हालेपछि सिआइएले ट्रायल पहिलो के गर्यो भने नेपालको प्रधानमन्त्री शेरबहादुरलाई सुप्रिम कोर्टबाट बनाउनेमा सुप्रिम कोर्ट समेत हात लिएर अमेरिकाले सुप्रिम कोर्ट समेत अमेरिकाले सञ्चालन गर्ने अवस्थामा भएर शेरबहादुर देउवालाई सर्वोच्चबाट चाहिँ प्रधानमन्त्री नियुक्ति गर्ने कुरामा अमेरिकाले जुन दिन नियुक्ति गरेर सफल भयो त्यो दिनदेखि नेपालको राजनीतिमा हामी सक्सेस छौँ भन्ने महसुस गर्यो। अब त्यो महसुसको बावजुद त्यो महसुस बढ्दै बढ्दै जाँदाखेरि जेनजी आन्दोलनमा उसले खेलेको भूमिका सक्सेस भएको छ। त्यो सक्सेस भएको भूमिकाले चाहिँ उसले अत्यन्त अत्यन्त बलियो राजनीति भूमिका खेलेको छ। यो महत्त्वपूर्ण बलियो राजनीति भूमिका खेल्दाखेरि काठमाडौँको मेयर जिताउने अथवा स्वतन्त्र उम्मेदवारको मेयर जिताउने बेलामा उसले ट्रायल गर्यो, भित्र ट्रायल गरेर कति सक्सेस भइन्छ भनेर त्यो उनीहरूको नीतिमा ट्रायल भयो, त्यो सक्सेस भयो तिनीहरूले नीतिमा। त्यही सक्सेसको प्रतिफल जेनजी आन्दोलन, त्यहाँबाट जेनजी आन्दोलन गरेर यी चाहिँ नेपालमा एन्टी अमेरिकन एक्टिभिटिज सञ्चालन भएको कुरा अवस्था आइसकेपछि त्यो आन्दोलन भएर यिनीहरूको एन्टी करप्सनको कुरामा चाहिँ अमेरिका त्यसमा पूर्ण सक्सेस भयो। त्यो पूर्ण सक्सेस बनाउने बेला भूमिका त त्यस बेलादेखि खेलेको थियो। नेपाली काङ्ग्रेसका एकजना प्रो अमेरिकन मान्छेलाई, अमेरिकाले युज गरिराखेको मान्छेलाई यो चाहिँ रवि लामिछानेको पार्टीमा पठायो। रवि लामिछानेको पार्टीमा पठाउनुको प्रतिफल के थियो भने त्यो पार्टी पनि उसैले उठाएको हो र त्यो पार्टीसँग एक ठाउँमा प्रो अमेरिकन हिसाबले शासन नेपालको सञ्चालन गर्नलाई यी बुढाहरूलाई फालेर, अमेरिकन हिजोको त अमेरिकन हो नि शेरबहादुर देउवा, इन्डियन नेपाली काङ्ग्रेसको इन्डियन गिरिजाप्रसाद कोइरालालाई पतन गराउनलाई शेरबहादुरलाई उठाएर नेपाली काङ्ग्रेसले फुटाएर दुईवटा पार्टी बनाएको त अमेरिकाले हो नि। अब आर्जु देउवालाई त्यो भूमिकामा अहिले आएको शक्तिशाली भूमिकामा लगेको पनि अमेरिकाले नै हो नि। तर उसले युज एन्ड थ्रो भन्ने अमेरिकाको नीति त छ नि, प्रयोग गर्ने अनि फाल्ने। त्यो युज एन्ड थ्रोको अवस्था आयो शेरबहादुरको दम्पति, त्यो त्यसबेला उसैले उठाएको, उसैले अहिले पतन गराएको छ। त्यो पतन गराउने बेलामा अबको रिजल्ट आउने बेला चुनावमा चुनावको ठुलो जोड इन्डियाको होइन, नेपाली जनताको नै होइन, चुनाव गराएर लिएर आउने प्रजातान्त्रिक अभ्यासको संसारमा देखाउने भन्ने हिसाबले चुनाव बनाउने जोड अमेरिकाको छ। अहिले अमेरिकाले छानेको अहिलेको चुनावी सरकार जुन नेपालमा बनाएको छ, त्यो अमेरिकालाई छानेका मान्छेहरूबाटै चुनावी सरकार बनाएको छ। चुनावी सरकारले चाहिँ त्यो अरू नेपाली जनताले चाहेको चाहना विपरीत चुनाव जसरी पनि गराउनेपट्टिमा अमेरिका गएर चुनावी सेलेक्टेड मान्छे सरकारमा लगेको छ। सेलेक्टेड मान्छे अहिले पार्टीको जुन खेल गरेको छ, काठमाडौँको मेयर लगायत यावत कुराका मान्छेमा कङ्ग्रेसको प्रो अमेरिकनहरूलाई फुटाएर रविको पार्टीमा चाहिँ लैजाने, रविको पार्टीमा चाहिँ लैसकेपछि त्यो पार्टीको आएको सरकार, आउने सरकार यो वा त्योबाट मिसाएर आएको कुरामा चाहिँ कम्प्लिटली प्रो अमेरिकन सरकार हुने वातावरण, उसले सञ्चालन उसकै निर्देशनमा चल्ने, अथवा यो एक किसिमले अर्को शब्दमा अतिशयोक्ति हुँदैन भने मैले जेलेन्स्कीलाई चलाए जस्तो अवस्थाले चलाउने वातावरणको हिसाबले यो अहिलेको भूमिका खेलिरहेछ।
ए भनेको अहिलेको जो चुनाव फागुन 21 गतेको निमित्त तोकिएको छ र त्यसको निमित्त एकदमै तीव्र तयारीका साथ अगाडि बढिरहेको छ। यो चुनाव भनेको अमेरिकाले गराउँदैछ नेपालमा।
चुनावपछि हुने सरकारको भूमिका अमेरिकाको निर्देशनमा चल्ने भूमिका हुने वातावरण बनाएको छ।
माहौल कस्तो देख्नुहुन्छ? बालेन शाह, रवि लामिछाने, अब गगन थापालाई पनि कङ्ग्रेसबाट फुटाइएको छ, कङ्ग्रेस गगन थापाको नाममा कब्जा गरिएको छ।
होइन, त्यो गगन थापा जुन मैले यसरी हेर्नुहोस् यसलाई, जुन चाहिँ शेरबहादुर देउवालाई चाहिँ गिरिजाबाट नेपाली काङ्ग्रेस फुटाएर प्रो अमेरिकन र प्रो इन्डियन, त्यसो बेला इन्डिया शक्तिशाली थियो, अब प्रो इन्डियन र प्रो अमेरिका बनायो।
हजुर हजुर।
अब त्यसलाई माइनस गरेर अमेरिकाले गगन थापा भनेको त अर्को प्रो अमेरिकन नै ग्रुप हो नि। अनि उसले चाहिँ त्यो पार्टीमा चाहिँ हिजो आधा आधा भएको थियो, इन्डिया शक्तिशाली थियो, अहिले इन्डिया शक्तिशाली नभएको हुनाले सबै कङ्ग्रेस पार्टी पनि यो वा त्यो कारणले चाहिँ प्रो अमेरिकन हुने अवस्थामा आएछ। अब अहिलेकै कङ्ग्रेस पार्टीको यो महाधिवेशन बनाएको बेलाको खर्च मात्र हेर्नुहोस् न, अरबमा अरबमा जान्छ। त्यो खर्च कहाँबाट आएछ, खर्च कहाँबाट परिपूर्ति भएछ? अब त्यो केवल चाहिँ दुर्गा प्रसाईले देखाएको जस्तो कुरा त होइन, यो त व्यवहारिक कुरामा चाहिँ गयो भने खर्च कति भयो त तपाईँ त्यो सम्मेलनको हिसाब गर्नुहुन्छ भने अरबमा पुग्छ। त्यो सङ्करण पार्टी फुटाएर आएकोले चाहिँ आगो लाएर शेरबहादुरको जम्मै स्टोर भस्म बनाएपछि पनि त्यत्तिकै बराबरी खर्च गरेर अहिले यो सम्मेलन भएछ नि त। सम्मेलनको हिसाब किताब न निर्वाचन आयोगले माग्छ, माग्न पनि दिँदैन। निर्वाचन आयोगको निर्देशनमा यो फैसला गर भन्नेको निर्वाचन आयोगमा जसरी चाहिँ सुप्रिम कोर्टले चाहिँ शेरबहादुरलाई प्रधानमन्त्री बनायो भनेर अमेरिकन आदेशमा चाहिँ सुप्रिम कोर्टले फैसला गर्यो। अहिले निर्वाचन आयोगले यो थापालाई चाहिँ को पक्षमा फैसला गर्दै भन्ने कुरामा चाहिँ त्यहाँ अमेरिकाको हात छैन भने ठाउँै छैन, हात छ, त्यो निर्णय गराउनु समेत हात छ।
अमेरिकाकै हात छ यसमा,
यो सबै कुरा भूमिका त्यहाँ खेल्छन्, भूमिका खेलेर चाहिँ निर्णयको कन्क्लुजन यहाँ दूतावासमा आउँछ। दूतावासको एउटा हिन्सले हायर गरिराखेका मान्छेहरूसँग त्यसमा प्रयोग गर्छ, त्यो प्रयोग गरिरहेको छ। भोलिको सरकार, यो चुनावपछि हुने सरकार त कम्प्लिटली सिआइएको कब्जा सरकार हुन्छ।
सिआइएको अमेरिकन सरकार हो। अमेरिकनहरू सफल हुन सक्ने सम्भावना चाहिँ कति देख्नुहुन्छ तपाईँले? अहिले जो पात्रहरू देखिएका छन्, यो जेलेन्स्कीलाई जेलेन्स्की मोडलमा अगाडि लैजाने भनेर तपाईँले भन्नुभयो नि।
मैले एउटा यस्तो त्यो बनाउँछ। अमेरिकाको यो भूमिकालाई हेर्दाखेरि अमेरिकाको संसारभरिको भूमिका हेर्नुहोस् न, थाहै हुँदै हुँदैन। एउटा एक्सन गरेपछि त्यो सकिन्छ, बटारबुटुर हुन्छ, जान्छ कि। त्यो चाहिँ अमेरिकाको यो नियतलाई नेपाली जनताले टलरेट गर्न सक्छन् भन्ने जस्तो मलाई लाग्दैन। त्यो हायर किनिएका मान्छे त्यो सत्तामा जाने माथिल्लो तहको एउटा लेयर मात्रै हुन्छ जुन प्रो अमेरिकन हुन्छ, तर ग्रासरुटको आम जनता प्रो अमेरिकन हुन सक्दैन।
अब यो ग्रासरुटको समस्या हिजो प्रो इन्डियन पनि भएको होइन, ग्रासरुटको आजको समस्या प्रो अमेरिकन पनि हुन सक्ने अवस्था
तर यसो अहिले हामीले देशको माहौल हेर्ने हो भने जो जो पात्रहरू अगाडि छन्, बालेन शाह भयो, रवि लामिछाने भयो, कुलमान घिसिङ भयो लगायतकाहरू जो नयाँ नयाँ पात्रहरू छन्, नेपाली जनताको एउटा आशा अपेक्षा चाहिँ कम्तीमा पढे लेखेका युवाहरू अगाडि आए, हिजोका वाक्क दिक्क भइसकेका नेताहरू पाखा लागे। बालेन शाहहरूबाट, रवि लामिछानेहरूबाट राष्ट्र बन्छ है भन्ने अपेक्षा चाहिँ छ, फेरि
हुँदैन।
त्यो बन्ने अवस्था छैन।
राष्ट्र अब एउटा कुरा चाहिँ प्रो अमेरिकन गभर्मेन्ट आइसकेपछि प्रो अमेरिकन गभर्मेन्ट बन्यो भने एउटा कुरा के हुनसक्छ भने यो चाहिँ नाङ्गो करप्सन जुन भएको थियो नि, त्यो नाङ्गो करप्सन हुँदैन। नाङ्गो करप्सन किन भयो भन्दाखेरि चाहिँ त्यो करप्सन हुने वातावरणमा चाहिँ त नेपालमा आइएनजिओ 32-32 हजार चाहिँ मिसनरिज लगायतले चलाएका आइएनजिओले जुन समाजमा पारेको प्रभाव थियो, जो समाजमा पारेको चाहिँ सामाजिक संस्कारको विरुद्धको प्रभाव थियो, त्यसको कारणले चाहिँ भएको भन्दा अहिले राजनीति कारणमा त आउनेलाई जग त त्यो चाहिँ पञ्चायतकालदेखि नै पसेका हुन्। पञ्चायतकालमा यहाँ एउटा स्मरण के भने यो कुरा पञ्चायतकालको राजा रानीलाई थाहा थिएन भन्ने कुरा होइन, राजा रानीलाई थाहा थियो, तैपनि लोकल डेभलपमेन्ट हुन्छ भन्ने शर्तमा समाज कल्याण परिषद भन्ने एउटा संस्था रानीले यो थाहा पाएपछि खोलेको। नेपाली जनताको पैसाले त्यो बिल्डिङ नेपाली जनताले बनाइदिएका हुन्। त्यो समाज कल्याण परिषद भनेको नेपालमा कुनै पनि विदेशी आइएनजिओहरू आएर इसाईकरण गर्ने, इसाई प्रचार गर्ने कुराको जुन नाङ्गो थियो पहिले, त्यो बडा महारानी, तत्कालीन बडा महारानीले त्यो नाङ्गो रूपमा नेपालमा नेपालीकरण हुनुपर्छ, स्कुल खोले पनि नेपाली नाम हुनुपर्छ, कलेज खोले पनि नेपाली नाम हुन्छ, एनजिओ आइएनजिओ खोले पनि नेपाली नाम नेपाली संस्कारमा हुनुपर्छ। यो चाहिँ ब्लाइन्डेड मिसन जस्तो अन्ध भएर चाहिँ क्रिस्चियनाइजेसन गर्ने जुन थियो त्यसमा बन्द गर्नलाई समाज कल्याण परिषदले के पनि निर्णय गर्यो भने कुनै पनि नेपालको गौरव राखेको नेपाली आइएनजिओको प्रतिनिधि नभइकन उसले एक्लै काम गर्न नपाउने त समाज कल्याण परिषदले कन्ट्रोल गरेको थियो। त्यो कन्ट्रोल गरेपछि अब नेपाल रेड क्रस सोसाइटीमा नेपाली संस्कारको कुरा थियो। नेपाल रेड क्रस सोसाइटीलाई चाहिँ ब्लाइन्डेड मिसन जस्ता यस्ता क्रिस्चियन मात्रै प्रचार गर्न आउनेमा त्यो नेपालको नेपालीत्व बोक्नेको आइएनजिओसँग सँगै सहकार्य गरेर सँगै काम लग्यो, सँगै मिटिङमा, भत्तामा, आवत जावतमा, प्रचार प्रसारमा सबैमा चाहिँ नेपालीसँगै नराखिकन गर्न नपाउने त बनायो नि। यतिसम्म गरेको थियो। पछिल्लोसम्म सेन्ट जेभियर स्कुल र सेन्ट म्यारी स्कुललाई पनि बदलेर नवदुर्गा, शिव, राम भक्त यिनीहरूको नाउँबाट नामाकरण बदल्नलाई बाध्य बनाइसकेका थियो। त्यस्तो अवस्थामा आएको अवस्था थियो। त्यो थाहा पाएर पनि एनजिओ बन्द गर्न नसक्ने अवस्था बन्द गरेर चाहिँ जुन नेपालको समाजले अलिकति खानेपानी, ढल निकास, बिजुली यस्तामा अलिकति सहयोग पाउने चाहिँ त्यो किन बन्द गर्ने? त उनीहरूलाई क्रिस्चियनाइजेसन गर्नेबाट कन्ट्रोल गरे त भइहाल्यो नि। त्यो चाहिँ उनीहरूले यहाँ आइएनजिओ खोल्छन् भने खोलुन् भन्ने हिसाबले चाहिँ त्यो पञ्चायतकालबाट यसलाई कन्ट्रोल गरेको थियो। अब त्यो कन्ट्रोल गरेको कारणले दरबार हत्या गर्नुपर्ने कारणहरूमध्ये एउटा कारण त यस्तो कुरा पनि हो। किनभने त्यो 47 सालमा चाहिँ राजालाई कमजोर नबनाइकन यी काम गर्न सकिँदो रहेछ नेपालमा भन्ने त पश्चिमी समाजले रियलाइज गर्यो। राजालाई कमजोर बनाउनलाई 47 सालको संविधान बनाएर राजालाई संविधानभन्दा तल राख्ने, संविधान माथि भएको राजालाई संविधान तल बनाएर राख्ने त पश्चिमाको भूमिका छ नि। त्यो पश्चिमाको भूमिकाबाट पनि त्यसपछिको प्रतिक्रिया उनीहरूले स्टडी गरेको के हो भने गिरिजा प्रसादलाई जहाँदेखि ढुङ्गाले हान्ने, बहुदलको नेता आएर नेपालभरिको नेता भएर आइराखेको अवस्था आयो। राजाको जहिले पनि जतासुकै जय जय गरेर लिएर जाने हुनाले अब राजदरबार हत्या नगरी राजदरबारलाई सदाको लागि निमित्त नमानिकन यो सम्भव छैन भन्ने भावना त 47 सालको संविधान बनेपछि जन्मेको हो नेपालमा। यो भावना आम नेपाली जनताले कति बुझ्छन् कति बुझ्दैनन् थाहा छैन। नेपाली जनता नबुझ्ने जनसङ्ख्या धेरै ठुलो छ, गहिरिएर नबुझ्ने जनसङ्ख्या ठुलो छ।
यदि
त्यो नेपाली जनताले त्यो बुझ्छन् र भोलि हामीलाई कल्याप्स गर्छन् भन्ने सिआइएको अथवा पश्चिमी मुलुकको जुन कन्क्लुजन छ त्यो कन्क्लुजनको लागि उनीहरूले बाटो गणतन्त्र बनाएर पनि फेरि राज संस्था माग हुन्छ, फेरि हिन्दू राष्ट्र माग हुन्छ भनेर बनाउनलाई यिनीहरूले दुई तिनवटा अरू चाहिँ जोखिम 47 सालपछि दुई तिनवटा चाहिँ योजना बनाए। त्यसमा जा एउटा सकेसम्म धेरै प्रान्त बनाउने योजना बनाए, सकेसम्म धेरै प्रान्तलाई अधिकार दिने, स्वायत्तता दिने योजना बनाए, एउटा योजना। दोस्रो योजना के भने जातीय राज्यको अभियानलाई, ताकि एउटा जातलाई पैसा दिएर अर्को जातको विरुद्ध लडाउन सकियोस्। बाहुनवाद साउनवादका नारा सबै पश्चिमाले लिएर आएका हुन्। क्षेत्रीवाद, बाहुनवाद, तराईवादी, पहाडवादी, यी किसिमको नेपाली, हामी नेपाली अनेकतामा एकताको सिद्धान्तलाई भङ्ग गर्ने हिसाबले जातीय राज्य अनि आरक्षणको त्यो जातीय राज्यलाई बलियो बनाउनलाई आरक्षणको भूमिका लिएर आए यिनीहरूले। अब त्यो जे गर्नुपर्ने त्यो गरेको छैन, गर्नु नपर्ने गरेको छ। गर्नुपर्ने के हो भन्दा गरिबको रेखा मुनिको मान्छेलाई चाहिँ शिक्षा स्वास्थ्य नै एकैसाथ कार्यान्वयन गरेर गरिबीका रेखा मुनिको मान्छेलाई सबैलाई माथि उठाइदिए त आरक्षणको जरुरत पर्दैन नि। सबैलाई धनी भएपछि सबैलाई धनी बनाउने होइन, सबैलाई कसरी गरिब बनाउने भन्ने हिसाबले नेपालको अर्थनीतिलाई लथालिङ्ग बनाइदिए पश्चिमाले। अहिलेको अर्थनीति उद्योग धन्दा उदार अर्थनीति भनेर लिएर आएर नेपाल चाहिँ आर्थिक रूपमा सम्पन्न भएको भने अब 60-70वटा राज्यले चलाएका 70वटा उद्योग बन्द गर्न लगाएर त्यसको प्रभाव कति हो? जनताले चलाएका 22,000 उद्योगमा त्यसको नकारात्मक प्रभाव पर्यो र त्यो प्रभावको कारणले पहिलो चरणमा नै नेपालका युवा युवतीहरू अब उही पश्चिमी मुलुकमा गएर दासताको भावनाले एउटा चाहिँ नोकरको रूपमा पश्चिमी मुलुकमा गएर कमाउन जाने वातावरणको सिर्जना त्यही पश्चिमाको कारणले गरेको हो नि। नेपाली राजनीतिक दलले पैसा पाउँछ भन्ने आधारमा दलले देश देशकै होस्, हामीले पैसा पाएर पार्टी बलियो बनाउन पाउँछौँ भने जेसुकै होस् भन्ने आधारमा खास गरेर तिनवटा दलले यो गलत काम गरे। सबैलाई थाहा भएको तिनवटा दलले गलत काम गरे। पश्चिमाको रहको बुइ चढेर तिनी सत्तामा पुगे, गलत काम गरे, देशलाई बर्बाद गरे, देशप्रति माया पटक्कै देखाएनन्, देशप्रति निष्ठावान पटक्कै भएनन्, देशमा गर्न नहुने काम गऱ्यौँ भन्ने कुरा पटक्कै रियलाइज गरेनन्। रियलाइज गरेनन् भन्ने कुरा त अहिले आएर जेनजी आन्दोलनबाट तिनीहरू सखाप भएर सुइसाइड गरेर मर्नुपर्ने अवस्थामा पुगेका ती दल पनि उल्टो अहिले सक्रिय भएर चाहिँ फेरि राजनीतिमा आउने वातावरणमा चाहिँ आइरहेका छन्। अब त्यो चाहिँ अब चुनावपछि यसको विश्लेषण भएपछि चुनावपछि विश्लेषण गरौँला, यसको विश्लेषण पनि गर्नुपर्छ।
हजुर हजुर।
देशभित्र नेपाली जनताले नेपालको लागि, नेपाली जनताले नेपालमा काम गर्ने वातावरण गर्ने कुरा। अब यो कुरा विदेशमा बसेकाले रियलाइज गरेको फ्याक्टबाट हुने कुरा हुने पश्चिमाको शक्तिले नै, जबकि उनीहरूकोमा चाहिँ यो अवस्था छ, विदेशमा बसेको जुन देशमा जो नेपाली नागरिक जहाँसुकै बसेको होस् त्यसले चुनावमा भाग लिन पाउने वातावरण बनाउनलाई पश्चिमाले दिएन। किनभने त्यो बनाउने बित्तिकै नेपालीत्व हुने अथवा वैदिक संस्कारको संस्कृतिलाई जोगाउने पक्षको बहुमत आउँछ। त्यो बहुमत आयो भने पश्चिमाले यहाँ चाहे अनुसार शासन गर्न सक्ने अवस्था छैन। त्यसकारण उनीहरूले त्यो चुनावमा नचुनावमा चाहिँ यो अहिलेको यो युगमा इन्टरनेटको यत्रो ठुलो युगमा तपाईँसँग परिचय पत्र छ, तपाईँ निर्वाचनको परिचय पत्र छ, तपाईँसँग आफ्नो पासपोर्ट छ, तपाईँसँग आफ्नो आइडेन्टिटी कार्ड छ। त्यो पासपोर्ट र आइडेन्टिटी कार्ड तिनवटा, दुईवटा, तिनवटा अथवा नागरिकताको प्रमाणपत्र एउटा मात्रै तपाईँको आफ्नै मोबाइलबाट टाइप गरेर मैले यसलाई भोट हाल्छु भनेर त्यो मोबाइलबाटै भोट हाल्न पाउने अहिलेको यत्रो टेक्नोलोजीको विकास भएको कुरामा गर्न नसकिने कुरा होइन। इन्डियाले चाहिँ चुनाव त्यत्रो इन्डियामा चाहिँ यसबाट चाहिँ इलेक्ट्रिक सिस्टमबाट चाहिँ चुनाव गराउन सक्ने, अब यत्रो सानो 2 करोड पनि मतदाता नभएको नेपालमा चाहिँ त्यो गराउन नसक्नेमा त पश्चिमाको भूमिका यहाँनिर पनि छ।
एउटा तपाईँले अहिले के भन्नुभयो भने नेपालमा जो चुनाव गराइँदैछ त्यो अमेरिकनहरूले गराउँदैछ भनेर भन्नुभयो नि। अब पात्रहरूको हामीले कुराकानी गर्ने हो भने यो चुनाव लड्नको निमित्त हामीले नसोचेका मान्छेहरू पनि चुनावमा उनीहरू चाहिँ उम्मेदवारी दिएका छन्, उठेका छन्। अब हामीले महावीर पुनकै पनि कुराकानी गर्ने हो भने यसभन्दा अगाडिको पटक पटक उहाँको चाहिने अन्तर्वार्ता सुन्ने हो भने कुनै पनि हालतमा म राजनीतिक पार्टीमा पनि जान्न, चुनाव लड्दै लड्दिनँ, म आफ्नो खुसीले मन्त्री पनि भएको होइन, मलाई कुनै ठाउँमा चाहिँ म हिँडिराखेको थिएँ, किताब बेचिराखेको थिएँ, अचानक मन्त्रीको अफर आयो, म बने। चुनाव लड्दै लड्दिनँ भनेको थिएँ, उनी पनि चुनाव लडे। सञ्चार मन्त्री जगदीश खरेल पनि चुनाव रासोपाबाट चुनाव लडिरहेका छन्। अरू थुप्रै त्यस्ता पात्रहरू।
महावीर पुन चुनाव लडेर
महावीर पुन पनि चुनाव लड्ने भए,
लड्ने अहिलेसम्म त सुनेको छैन मैले।
न्युज आइसकेको छ। महावीर पुन पनि उसले राजीनामा दिइसकेका छन्।
अब त्यो त प्रभाव कुरा हुन्छ। महावीर पुनलाई मेगासेसे पुरस्कार पाउनेदेखि लिएर
भनेको अब पात्र चाहिँ नेपाली जनताले अब पहिचान गर्नुपर्ने।
होइन, त्यो उसलाई त्यो अवस्थामा पुर्याउने एजुकेसन त अमेरिकाले निःशुल्क दिएर अमेरिकामै गएर पढेर आएका हुन्
मैले भन्न खोजेको जो पात्रहरू देखिएका छन्, नेपाली जनताले अब ती पात्रहरूलाई चाहिँ चिन्नुपर्ने, पहिचान गर्नुपर्ने बेला आएको हो त।
होइन। यसलाई चिन्नु बेला आएको। तपाईँले पहिले महावीर पुनले म राजनीतिसँग मतलबै छैन, त्यो तपाईँले भनेको सही कुरा, महावीरले मैले पनि सुनेको छु महावीरले भनेको कुरा, त्यो नेपाली मन बोलेको हो महावीरको। तर उसले दबाबको अहिले जुन चाहिँ चुनाव लड्ने र यो काम गर्ने भन्ने तपाईँले भन्नुभयो, त्यो हो भने त्यो दबाबको कारणले, दबाब दिएको कारण।
अमेरिकनहरूले दबाब दियो।
नेपाली मनभित्र, हरेक नेपालीभित्र नेपाली मन पनि छ नि, त्यो नेपाली मन चाहिँ नेपाली हुनबाट जोगाउनलाई यो चाहिँ अहिले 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 चुनावमा चाहिँ नेपालीले जहाँ बसेको छ त्यहीँबाट अनलाइन भोट हाल्ने सिस्टममा चाहिँ नदिनेमा पश्चिमा शक्ति नै मुख्य,
एउटा नेपाली जनता चाहिँ अहिलेको अवस्थामा प्रष्ट के हुनुपर्ने अवस्था छ भने विज्ञहरू भन्छन्, हामीले घटनाक्रमहरू सबै कुरो राम्रोसँग केलाएर हेर्ने हो भने त्यो तथ्य निकट पनि छ। नेपालको अहिलेको चाहिने सङ्कटको उत्थान, यसको समाधान चुनाव मार्फतबाट हुन सक्दैन, होइन त?
दिगो रूपमा हुँदैन।
दिगो रूपमा हुन सक्दैन यो। यदि मानौँ न यो अहिलेको अमेरिकाको चाहना अनुसार भइरहेको चुनावमा चाहिँ अमेरिकन पक्षकै, अमेरिकनले चाहेका पात्रहरूको चाहिँ बहुमत आयो भने सरकार बनाउने बहुमत, कम्तीमा सरकार बनाउने 138 सिटको चाहिँ बहुमत आयो भने त्यस्तो अवस्थामा के गर्छन् होला अमेरिकनहरूले नेपालभित्र?
अहिले आउने सरकारमा उसले नेटवर्क जुन बनाएको छ त्यो नेटवर्कको विरुद्धमा खडा हुने त कुनै शक्ति नै छैन। त्यो नेटवर्कको विरुद्ध खडा हुने शक्ति भनेको अहिले हुन सक्ने भयो भने, त्यो चाहिँ भयो भने पार्सियल रूपमा एमाले हो। एमाले 138 मत ल्याउन सक्दैन होइन, अरू त कुनै पार्टी छँदै छैन।
हजुर हजुर। जस्तै रवि, बालेन, कुलमान, यिनीहरू सबै मिलेर चाहिँ
कङ्ग्रेस त्यो छोडिदिनुहोस् न, त्यो छोडिदिनुहोस् न। हिजो चलाएर यसो जनआन्दोलन गरेको नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट, नेपाली काङ्ग्रेस होइन, नेपाली कम्युनिस्ट जुन गठन गरेको छ अहिले, त्यो नेपाली कम्युनिस्ट गठन गर्नेले बहुमत ल्याए पनि त्यो प्रो अमेरिकन नै हुन्छ। तपाईँलाई म स्पष्ट पारौँ, नेपाली कम्युनिस्टलाई माओवादी पार्टी हो नि त्यो त, माओवादी शब्दसँग अमेरिकालाई एलर्जी छ।
हजुर हजुर।
त्यो माओवादी शब्द हटाउनलाई अमेरिकाको दबाबमा तैँले यो भनेको मान्छ कि मान्दैन, त्यो माओवादी शब्द हटा, अरू सबैलाई एक ठाउँमा ल्याउन हामी सहयोग गराउँछौँ भनेर चाहिँ नेपाली कम्युनिस्ट बनाएको हो। शब्द कम्युनिस्ट त उनीहरूले छोड्न नचाहने, नेपाली कम्युनिस्ट बनाएर अमेरिकाको प्रेसरमा न त हेग लैजान्छु भन्ने त एउटा ट्याग त उसले समातिसकेर राखेको छ नि। त्यो ट्याग समाति राखेर पार्टीको नाउँ बदलेर काम कुरा गर्ने चाहिँ त्यो पार्टी प्रो अमेरिकनबाट त्यसको आयो बहुमत भने पनि प्रो अमेरिकनभन्दा बाहिर हुँदैन कि।
ए जसरी त्यो चाहिँ नाममा एक खालको भ्रम पैदा गरिएको छ, उस
नाम फेर्नै लागेको हो अमेरिकाले, फेर्नै लागेको हो।
नाम फेर्नै लाग्यो अमेरिकाले,
फेर्ने बेला अनेक वर्षको
नेपाली कम्युनिस्ट पार्टी।
नेपाल कम्युनिस्ट पनि बनाएको थियो, त्यो अमेरिकाले फेरि क्वाइन गरेर नेपाली कम्युनिस्ट बनायो। किन अमेरिकाले चाहिँ नेपाली कल्चर, नेपालीप्रति कति डिभोटेड छन् भन्ने कुरा त राम्ररी बुझाएको छ नि। त्यो सबै चाहिँ युएसएको भूमिका हो।
नेपालमा राज संस्था नहोस् भन्ने अमेरिकाले चाहेको छ भनेर तपाईँले जो भन्नुभयो नि, एउटा कोणबाट के पनि व्याख्या हुन्छ भने जानकारहरू के भन्छन् भने जो बेबी किङको प्रस्ताव थियो त्यो बेबी किङको प्रस्ताव त फेरि अमेरिकाको चाहना, अमेरिकी एजेन्डामै आएको। यदि अहिलेको परिस्थितिमा बेबी किङ बन्न तयार हुने भने अमेरिका चाहिँ फेरि रेडी छ, तयार छ पनि भन्छन् फेरि।
होइन, यो अमेरिकाको त्यस बेलाको कुरा, जुन बेला चाहिँ यहाँ राजदूत थियो, जुन राजदूतको मेरो मसँग पनि सम्पर्क छैन, अहिले त्यो एजेन्डा कायम छैन, त्यस बेला त्यो एजेन्डा कायम थियो।
अहिले पनि त्यो एजेन्डा कायम छ भन्छन्।
त्यो अमेरिकी राजदूतले बार बार भनेको छ नेपाली संस्कार संस्कृति, त्यो फेरि यो पार्टी र अहिलेको पार्टी र अहिलेको एकदम ह्यु एन्ड क्राई गरेर चाहिँ लिएर आउने चाहिँ यो अमेरिकालाई नै अर्को दिशामा लैजाने सत्ता त थिएन नि त्यस बेला। त्यस बेला त मानव अधिकारको र डेमोक्रेसीको सम्मान गर्ने सत्ता थियो। त्यो सत्ताको पालामा त्यो निष्पक्ष काम गर्दाखेरि नेपाली जनमानसलाई राज संस्था नेपाली जनमानसभित्रको यसलाई हटाउन हुँदैन, तर यो चाहिँ व्यक्ति विशेष राजा चाहिँ हटाउनुपर्छ भन्ने धारणा थियो उनीहरूले। मलाई खुलेआमै भनेको थियो नि, मलाई भनेको एक्ज्याक्ट शब्द त्यो त्यस बेला राजदूतले भनेको एक्ज्याक्ट शब्द हेर्नुहुन्छ, Nepal needs kingship but this present king must be removed भनेर भने यस्तो कुरा गरेको थियो मसँग।
ए
अनि त्यो भनेको चाहिँ बेबी किङको भनेको त्यो अर्थमा हो। त्यो प्रस्ताव चाहिँ इन्डियाले गरेको हो नि, अमेरिकाले होइन।
प्रस्ताव इन्डियाले गरेको,
अमेरिकाले समर्थन इन्डिया गरेको, समर्थन अमेरिकाले गरेको हो। अब यो जनमानसलाई बुझेर गरेको अवस्था हो कि, तर अमेरिकाको र आजको राजनीतिले त्यो कुरा बुझ्दैन। त्यो कुरा त्यसो छैन। आजको राजनीति त एकदम एकदम के आतताई स्वरूपको आतङ्क यो किसिमको कुनै देशको राष्ट्राध्यक्षलाई समातेर चिलले कुखुरा चल्ला समाते जस्तो समातेर ल्याउनेसम्म काम गर्ने किसिम
अमेरिकनहरू अब दादागिरी शैलीमा गए, उनीहरूले नै चाहिने स्थापित गरेको संविधान, मूल्य, मान्यता, मानव अधिकार यी सबैलाई कुल्चेर चाहिँ अब उनीहरू गुन्डागर्दी शैलीमा गए।
हो गएका छन्। अब त्यो गुन्डागर्दी शैली नेपालका दलहरूभित्र गुन्डाको एक एकवटा सङ्गठन हरेक दलभित्र छ भन्ने कुरामा त्यसले पनि भूमिका खेल्छ कि।
अब नेपालको सन्दर्भमा अमेरिकनहरू अहिले जसरी खुलेर अगाडि आए, यो चुनाव मार्फतबाट चाहिँ उनीहरूले चाहेका पात्रहरूलाई अगाडि सारेर कम्तीमा सरकार बनाउने, बहुमत ल्याउने भन्ने हिसाबले जसरी अगाडि लागेका छन्, इन्डियनहरूको तयारी चाहिँ के छ त? यहाँ चीनको तयारी के छ त? अब अमेरिकनहरू नेपालभित्र त्यसरी आउने हो भने त
मैले बुझेअनुसार एउटा त चिनको कुरा बुझ्नै सकिन्न, सार्वजनिक कम हुन्छ, तर चिनको मैले बुझेको एनालाइसिस अनुसार चिन नेपाल स्वतन्त्र सार्वभौम मुलुक भएर नेपाली जनताले जे निर्णय गर्छन् त्यही नेपाली जनताको अन्तिम निर्णय, त्यही हो नेपालको निर्णय हुनुपर्छ, त्यसलाई हाम्रो समर्थन छ भन्ने चिन छ। र चिनको विरुद्ध भूमिका खेल्नलाई चाहिँ नेपाल सरकार अहिले भएको दलीय व्यवस्था आएपछि, राज संस्था हटेपछि दलीय व्यवस्था आएपछि दलीय व्यवस्थाले चिनको भूमिको संरक्षण नेपालको भूभाग पक्षबाट हुन्छ भन्ने कुरा चिनले विश्वास हटाइसक्यो। र चिनले
अहिलेको परिस्थितिमा यो भदौ 23 र 24 को परिवर्तनपछि जुन सुशीला कार्की नेतृत्वको सरकार आयो र खास गरी यो तिब्बत विरुद्धको जे चाहिने कुराहरू आएको छ, दलाई लामाले पहिलोपटक सुशीला कार्कीलाई बधाई दिए, त्यस हिसाबले चीन त अलिकति झस्किएकै छ क्यारे
दलाई लामाले होइन, यसलाई बुझ्नु अमेरिकाले बताइदियो, उसले ल्याएको भन्ने कुरा चाहिँ भएर नेपालमा जेनजी आन्दोलन भड्काउनमा चाहिँ तिब्बती रेफ्युजीको ठुलो भूमिका छ र दलाई लामाले त्यसमा भूमिका खेलेको त दलाई लामालाई नै सबै कुरा थाहा छ भन्ने कुराको स्पष्ट जानकारी त्यही भयो।
हो। त्यस हिसाबले अलिक
अथवा अमेरिकाको गोप्यता भङ्ग गर्यो दलाई लामाले तिब्बती केसमा।
त्यो कारणले गर्दाखेरि चीन त चुप लागेर बस्या त छैन होला।
छैन, चिन चुप लाएर बसेको पनि छैन। नेपालको जुनसुकै सरकार र जस्तोसुकै अवस्था आए पनि त्यो सरकारले हाम्रो संरक्षण गरिदिन्छ सीमातिर भन्ने कुराको जुन नेपालप्रति राजा वीरेन्द्रमाथि जुन विश्वास थियो, त्यस्तो जब पालासम्म जुन विश्वास थियो त्यो विश्वास पनि झिक्यो। अब जेसुकै गर तिमीहरूकोमा हाम्रो समय सीमाको सुरक्षा हामी आफै गर्छौँ।
कसरी गर्ला त? जस्तै नेपालभित्र अहिले यही प्रसङ्गमा राज संस्थाको महत्त्व अहिले किन बढेको हो भन्दाखेरि चाहिँ नेपालमा त कुनै सरकार रहेन, कुनै आधिकारिक संस्था रहेन, दलहरू सबै विदेशी शक्तिको झुन्ड भयो, उनीहरूले जे भन्यो त्यही गर्ने अवस्था भयो। त्यस्तो अवस्थामा त इन्डिया पनि खतरामा पर्यो, चीन पनि खतरामा पर्यो।
एक्ज्याक्टली तपाईँले एकदम ठिक कुरा उठाउनुभयो। अहिले दुवै खतममा परेका छन् र इन्डिया र चीन मिल्ने अवस्थामा धेरै अवस्थामा इन्डियाको मिल्ने सीमा विवादका कारणले जुन तनाव थियो त्यो उनीहरू दुइटैले अहिले माइनस गर्दै लाछन्। यो नै प्रमाण हो ठुलो।
उनीहरूको सीमा विवादमा चाहिँ जुन युद्ध मचिरहेको थियो, सेनाको बिचमा चाहिँ अघोषित धेरै पटकका युद्ध भएको थियो, त्यो पनि बन्द भएछ, गइरहेछ। हामी आफै मिल्यो भनेदेखि यो विदेशी पस्नेबाट हामी रोक्न सक्छौँ भन्ने कुरामा चीन र तिब्बत एक ठाउँमा आउने, अमेरिकाको यो भूमिका भयो भने चीन र इन्डिया एक ठाउँमा आउने हुन्छ। चीन र इन्डिया एक ठाउँमा आएको बेलामा चाहिँ नेपालमा अमेरिकी प्रभाव बढ्यो भने अमेरिका त्यो रुसभित्रको महासागर मुलुक, ठुलो मुलुक रुसभित्र एउटा जेलेन्स्कीलाई उठाएर एउटा नौटङ्की नाटक गरे जस्तै अब त्यो नौटङ्की नाटक गर्ने देश यी दलबाट, उसले उठाएका दलबाट चाहिँ नेपाल हुनसक्छ। नेपालमा एउटा कुनै जेलेन्स्की जन्मिन सक्छ।
नेपालमा एउटा जेलेन्स्की जन्माउँदैछ अमेरिकनहरूको त्यो प्रयास हो।
तर नेपाली जनताले त्यसलाई दिगो सरकारको कुरा जुन आउँछ त्यो यो कहिल्यै पनि दिगो सरकार बन्न दिँदैन।
एउटा हल्ला र चर्चा छ नि त नेपालमा, चीन र इन्डियाले त्यसमा अझ बढी भूमिका चाहिँ पर्दा पछाडिबाट रुसको छ भनेर भनिन्छ। नेपाललाई स्थिरता कायम गर्न एउटा स्थायी शक्ति चाहिन्छ, त्यो स्थायी शक्ति भनेको चाहिँ राज संस्था हो। त्यो राज संस्था पुनर्स्थापनाको लागि उनीहरू भित्रभित्रै छन् एकदमै सक्रिय भएर लागेका छन् भन्छन् नि हो।
अब मलाई थाहा हुने कुरा भएन, म कुनै पदासीन छैन, तर त्यो भूमिका खेले भने बुद्धिमत्ता भूमिका हुन्छ। तपाईँले भनेको त्यो चीन र इन्डिया दुवैको बुद्धिमत्ता भूमिका हुन्छ। नेपाल भनेको एउटा सानो मुलुक भए पनि सामरिक महत्त्व ठुलो भएको भूमिका हो। यिनीहरूले यो कुरा खेले भनेदेखि चीन र इन्डियाको कल्याण मात्र होइन, विश्वकै कल्याण हुन्छ। यो कुनै भूमिका खेलेपछि इन्डियाले अझै एक स्टेप समर्थन बढाउन, अगाडि बढाउनु पर्ने कुरा शान्ति क्षेत्र प्रस्ताव नेपालकोलाई पुनर्जीवित गर्ने सम्ममा अवस्थामा इन्डियामा पुग्यो भने, इन्डिया त्यो अवस्थामा पुग्यो भने चीन र इन्डियाको सम्बन्ध सुधार्ने काम नेपालले गर्छ, नेपालको राज संस्थाले गर्छ।
त्यसैको निमित्त चाहिँ राजा ज्ञानेन्द्र पटक पटक इन्डिया गएको भन्ने कुरा, यो पछिल्लो पटक इन्डिया गयो र अहिले पनि हामीले कुराकानी गर्दाखेरि यो 2 दिन अगाडि मात्र उनी इन्डिया गएको भन्ने कुरा छ। त्यसैको निमित्त हुनसक्छ। तपाईँलाई कुनै त्यस्तो चाहिने जानकारी,
होइन, अहिले त मैले त एनालाइसिस गर्ने मात्रै हो, एउटा चाहिँ क्लोज स्टडी गर्ने मात्रै हो, मलाई चाहिँ ठ्याक्कै थाहा छैन।
एउटा विश्लेषण? हजुर हजुर,
तर त्यो काम इन्डिया चीन मिलेर गरे भने नेपालको कल्याण मात्रै हुँदैन, इन्डिया र चीनको पनि कल्याण हुन्छ। इन्डिया र चीनको पनि कल्याण गरेर चाहिँ काम गर्नुपर्छ। त्यो अवस्थामा चाहिँ अहिलेको अवस्थामा भयो भने विश्व शान्तिको निमित्त पनि यो भूमि प्रयोग हुन सक्छ। अब यो एउटा कुनै देशको एउटा व्यक्तिले आतताई, विश्व आतताई बनाउने अवस्थाको कन्ट्रोल गर्ने केन्द्र नै नेपाल बन्न सक्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हस्, नमस्कार, धन्यवाद।